नमस्कार, सुन्ने खबरमा म रिताको तपाईलाई हार्दिक स्वागत छ। तपाई सुन्ने खबर रेडियो मर्निङ स्टार 90 मेगा हर्जसँगै अनलाइनमा radiomorningstar.com.np र goodnewskhabar.com बाट पनि सुन्न सक्नुहुन्छ। पहिले सुन्ने खबरका मुख्य खबरहरू। वैदेशिक रोजगारीमा गएका मध्ये गएको एक वर्षमा 1242 जनाको ज्यान गयो। ज्यान गुमाउनेमा मोरङका धेरै। श्रीलंकन एयरलाइन्सको पहिलो नेपाल उडान 149 यात्रु बोकेर फर्कियो। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमण पुष्टि हुने भन्दा संक्रमण मुक्त हुनेको संख्या बढी। दिगो विकास लक्ष्य अनुरूप कानूनहरू संशोधन गर्न संसदीय समितिको निर्देशन। जुम्लामा उत्पादन भएको स्याउ बाहिरी जिल्लामा निर्यात गर्न सुरुवात गरियो। डाक्टरलाई कालो मोसो दलेको आरोप लागेका परियारद्वारा प्रहरीमा आत्मसमर्पण। र श्रीलंकामा खाद्य आपतकाल घोषणा, आपूर्तिमा समन्वय गर्न सेना परिचालन। एभरेस्ट प्रिमियर लिग EPL को विजेताले 50 लाख रुपैयाँ पाउने। अब सुनौ पूरा खबर। लुम्बिनी प्रदेश सरकारले हप्ता दिनभित्रै पूर्णता दिने तयारी गरेको छ। सरकारका प्रवक्ता तथा आर्थिक मामिला तथा सहकारी मन्त्री कृष्णध्वज खड्काको सचिवालयले अबको हप्ता दिनभित्रै सरकारले पूर्णता पाउने जानकारी दिएको छ। नेपाली कांग्रेसका एक नेताले पनि अबको 5 दिनभित्रै सरकारले पूर्णता पाउने बताउनुभयो। साउन 29 गते मुख्यमन्त्री बन्नुभएका केसीले नेपाली कांग्रेसका एकजना, जनता समाजवादी पार्टीका 3 जना र एकजना स्वतन्त्र गरी 7 सदस्यीय मन्त्रीमण्डल गठन गर्नुभएको थियो। नेपाली कांग्रेसबाट दाङका दिल्ली बहादुर चौधरी र स्वतन्त्र सांसद अजय शाही मन्त्री बन्नुभएको छ। मन्त्री खड्काका स्वकीय सचिव छविलाल श्रेष्ठले ढिलोमा अबको एक हप्ता दिनभित्रै सरकारले पूर्णता पाउने दावी गर्नुभयो। त्यस्तै नेपाली कांग्रेस लुम्बिनी प्रदेशका संसदीय दलका नेता वीरेन्द्र कुमार कनोडियाले अबको 5 दिनभित्रै सरकारले पूर्णता पाउने ठोकुवा गर्नुभयो। एकजना मन्त्रीले पनि हप्ता दिनभित्रै सरकारलाई पूर्णता दिने गरी गृह कार्य भइरहेको जानकारी दिनुभयो। दाङको तुलसीपुरमा रहेको राप्ती प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विनोद सिंहलाई कालोमोसो दलेको आरोप लागेका सर्जन परियारले प्रहरीमा आत्मसमर्पण गरेका छन्। कालोमोसो दलेर फरार रहेका परियारले आज मंगलबार आफै जिल्ला प्रहरी कार्यालय दाङमा पुगेर आत्मसमर्पण गरेका हुन्। प्रहरी समक्ष आत्मसमर्पण गर्नुभन्दा पहिले परियारले फेसबुकमा आफूलाई प्रहरीले झुटो मुद्दा लगाएको भन्दै हिरासतभित्र भोक हडताल गर्ने बताएका हुन्। डाक्टरमाथि कालोमोसो दल्ने मुख्य आरोपी 6 जना मध्ये अहिलेसम्म परियारसहित 3 जना पक्राउ परेका छन्। फरार रहेका 3 जनाको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रमुख तथा प्रहरी परीक्षक सुरेश काफ्लेले बताउनुभयो। पक्राउ परेकाहरूलाई स्वास्थ्यकर्मीहरूको सुरक्षा सम्बन्धी अध्यादेश 2078 बमोजिम जिल्ला प्रहरी कार्यालय दाङमा मुद्दा दायर गरिएको छ। स्वास्थ्यकर्मीमाथि हातपात गरेमा 5 वर्षसम्म कैद सजाय हुने व्यवस्था रहेको छ। जुम्लामा उत्पादन भएको स्याउ बाहिरी जिल्लामा निर्यात गर्न सुरुवात गरिएको छ। देशका विभिन्न सहरबाट त्यहाँको स्याउको माग बढ्दो रहेको बताइएको छ। किसान पदम रावतले यही भदौको पहिलो सातादेखि स्याउ टिप्न सुरु भइसकेको जानकारी दिनुभयो। जिल्लाका स्याउ बजारमा बिक्रीका लागि निर्यात सुरु भएको कृषि विकास कार्यालयले जनाएको छ। कार्यालयले सूचना जारी गरी निर्यातका लागि भदौको पहिलो सातादेखि खुल्ला गरेको हो। कृषि फर्म सञ्चालन गरेका तथा स्याउ बगैँचा भएका किसानले आफ्नो स्याउ बिक्रीका लागि सम्बन्धित स्थानीय तहबाट सिफारिस लिनुपर्ने प्रावधान छ। स्याउको पहिचान बचाउन लोगो टाँसिएको कार्टुन व्यापारीलाई उपलब्ध गराइएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना स्याउ सुपरजोन कार्यान्वयन इकाइले जनाएको छ। बाँकेमा आज थप 14 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। जिल्लाका 3वटा प्रयोगशालामा 86 नमूना परीक्षण गर्दा 14 जनामा संक्रमण पुष्टि भएको हो। भेरीमा 8 र कोहलपुर मेडिकल कलेजमा 6 जनामा भाइरस संक्रमण पुष्टि भएको जिल्ला कोभिड व्यवस्थापन केन्द्रले जनाएको छ। तीमध्ये बाँकेका 8 जना रहेका छन्। ती अधिकांश कोहलपुरका 5 ती अधिकांश कोहलपुरका 5 र बैजनाथ, खजुरा र राप्ती सोनारी गाउँपालिकाका 11 जना रहेका छन्। यो सँगै बाँकेमा भाइरस संक्रमितको संख्या अब 18,015 पुगेको छ। यस्तै आज 6 जना डिस्चार्ज भएका छन्। यो सँगै डिस्चार्ज हुनेको संख्या 17,567 पुगेको छ। जिल्लामा सक्रिय संक्रमितको संख्या अहिले 136 रहेको छ। नेपाल राष्ट्र बैंकले प्रचलनमा ल्याउन नमिल्ने झुत्रो, मैलो, पुरानो तथा च्यातिएका नोटलाई जलाई ब्रिकेट बनाउने प्रविधि भित्र्याएको छ। नेदरल्यान्ड्सबाट पहिलो पटक भित्र्याइएको यस प्रविधिको प्रयोगबाट अब प्रचलनमा ल्याउन नमिल्ने नोटलाई भट्टीमा डढाएर निस्कने खरानीबाट इन्धनका रूपमा प्रयोग हुने ब्रिकेट बनाउन थालिएको छ। चलनचल्तीमा ल्याउन नमिल्ने नोटलाई विगतमा जलाएर नष्ट गरिन्थ्यो। नेदरल्यान्ड्सको एक कम्पनीसँग सन् 2020मा भएको सम्झौता अनुसार 8 मेसिन ल्याउने सहमति अनुसार अहिले आइपुगेका 4 मेसिनबाट पहिलो चरणमा काठमाडौँ, विराटनगर, वीरगञ्ज र नेपालगञ्जमा जडान गरी जलाइएका नोटबाट ब्रिकेट उत्पादन गरिने नेपाल राष्ट्र बैंक मुद्रा व्यवस्थापन विभागमा प्रमुख रेवती प्रसाद नेपालले जानकारी दिनुभयो। वैदेशिक रोजगारीमा गएका मध्ये गएको वर्ष सबैभन्दा धेरै मोरङका युवाले ज्यान गुमाएका छन्। वैदेशिक रोजगार बोर्डको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78मा मात्रै मोरङका 58 जनाले विदेशमै ज्यान गुमाएका छन्। मोरङपछि ज्यान गुमाउनेको संख्या सिराहा र धनुषाको धेरै छ। सिराहाका 57 र धनुषाका पनि 57 जनाको नै गएको वर्ष वैदेशिक रोजगारीको क्रममा ज्यान गएको छ। यस्तै महोत्तरीका 55 जनाको, झापाका 53 जनाको, स्याङ्जाका 44 जनाको, सप्तरीका 44 जनाको, सुनसरीका 44 जनाको, नवलपरासी पश्चिमका 40 जनाको विदेशमा ज्यान गएको छ। गएको वर्ष 67 जिल्लाका 1242 जनाको ज्यान गएको छ। ज्यान गुमाउनेको संख्या सबैभन्दा धेरै साउदीमा रहेको छ। साउदी अरबमा मात्रै 362 जना नेपाली श्रमिकले रोजगारीकै क्रममा ज्यान गुमाएका छन्। साउदीपछि कतारमा 239 जना र मलेसियामा 280 जनाको ज्यान गएको बोर्डले जनाएको छ। श्रीलंकाको राष्ट्रिय ध्वजावाहक श्रीलंकन एयरलाइन्सले आजदेखि नेपाल उडान सुरु गरेको छ। बिहान 134 जना यात्रु लिएर काठमाडौँ आएको श्रीलंकन एयरलाइन्सको जहाज 149 यात्रु बोकेर कोलम्बो फर्किएको छ। श्रीलंकाबाट लुम्बिनीमा आउने बौद्ध धर्मावलम्बीलाई लक्षित गर्दै आजदेखि श्रीलंका काठमाडौँ सिधा उडान सुरु भएको हो। श्रीलंकन एयरले तत्काललाई हप्तामा 2 दिन मंगलबार र शनिबार कोलम्बो काठमाडौँ उडान भर्नेछ। त्यसपछि यात्रुको चाप अनुसार उडान संख्या थपघट गर्ने नेपालका लागि जनरल सेल्स एजेन्ट GSA Zenith ट्राभलका प्रमुख दीपक मैनालीले जानकारी दिनुभयो। श्रीलंकन एयरलाइन्सले कोलम्बोलाई ट्रान्जिट बनाएर नेपालबाट साउदी अरेबिया, कतारको दोहा, मालदिप्स र दुबई पनि उडान गर्दैछ। यस्तै जापान र अस्ट्रेलिया पनि छिट्टै उडान गर्ने मैनालीले बताउनुभयो। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले विद्यमान कानूनहरूलाई दिगो विकास लक्ष्य अनुरूप संशोधन गर्न सरकारलाई निर्देशन दिएको छ। समितिले दिगो लक्ष्य कार्यान्वयन गर्न राज्यले गरेका प्रतिबद्धता पूरा गर्न बाधक बनेका कानूनको पहिचान गरी तिनीहरूको संशोधन र परिमार्जन सहित राज्यले घोषणा गरेका कार्ययोजनाको प्रभावकारी कार्यान्वयनको खाका बनाउन निर्देशन दिएको हो। अधिकांश कानूनहरू नयाँ संविधान जारी हुनु पहिला दिगो विकास लक्ष्य अनुमोदन गर्नु पूर्व बनेकाले ती कानूनहरूले दिगो विकासका लक्ष्यहरूलाई सम्बोधन गर्न नसक्ने ठहर समितिले गरेको छ। समय अनुकूलको संरचना, सोच र दृष्टिकोणको समेत ती कानूनहरूमा अभाव देखिएको निष्कर्षसहित समितिले नयाँ संविधानले निर्धारण गरेका विकास सम्बन्धी नीति, मौलिक हक र कर्तव्य र लक्ष्यसँग तादात्म्यता मिलाउन पनि भनेको छ। छलफलमा संविधान सभा सदस्य एवं वरिष्ठ अधिवक्ता खिमलाल देवकोटाले विद्यमान कानूनहरू दिगो विकास लक्ष्य अनुकूलको नभएको भन्दै अधिकांश कानून संशोधन गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। संघीय प्रणालीमा आएपछि संघ, प्रदेश र स्थानीय तह भन्ने मात्रै परिवर्तन गरिएका अधिकांश कानूनले दिगो विकासको अवधारणालाई आत्मसात नगरेकाले तत्काल संशोधन, परिमार्जन र आवश्यकता अनुसारको नयाँ कानून बन्न जरुरी रहेको उहाँले उल्लेख गर्नुभयो। सड़क बोर्ड ऐन 2058, विकास समिति ऐन 2013, प्रादेशिक विकास योजनाहरू कार्यान्वयन गर्ने ऐन 2013, नेपाल खानेपानी संस्थान ऐन 2046, नेपाल इन्जिनियरिङ परिषद ऐन 2055, निर्माण व्यवसायी ऐन 2055, नगर विकास ऐन 2045 लगायत अधिकांश ऐनहरू दिगो विकासको अवधारणा अनुकूल नभएको समितिको निष्कर्ष छ। नेकपा माओवादी केन्द्रको युवा संगठन वाइसेल नेपालले 231 सदस्यीय केन्द्रीय समिति चयन गरेको छ। विवादका कारण पदाधिकारी चयन गर्न नसकेको वाइसेल नेपालको आज सम्पन्न राष्ट्रिय भेलाले 231 सदस्यीय केन्द्रीय समिति चयन गरेको हो। भेलाले अध्यक्ष सहितका पदाधिकारीको चयन गर्ने जिम्मेवारी भने नयाँ केन्द्रीय समितिलाई नै दिएको छ। त्यही अनुसार केन्द्रीय समितिका सदस्यहरू चयन गरिएको वाइसेलका इन्चार्ज रामप्रसाद सापकोटा दीपशिखाले जानकारी दिनुभयो। नयाँ केन्द्रीय समितिमा 23 जना भनेपछि मनोनित हुनेछन्। इन्चार्ज दीपशिखाका अनुसार वाइसेलको विधानमा 10% सदस्य पछि मनोनित गर्ने व्यवस्था गरिएकाले 231 मध्ये 23 जना पछि मनोनित हुनेछन्। गएको शनिबारदेखि सुरु भएको वाइसेलको राष्ट्रिय भेलामा अध्यक्ष पदका लागि सुबोध शेर्पाली, सुमन देवकोटा र यशोदा नेउपानेले दावी गर्नुभएको थियो। तर सहमति जुटाउन नसकेपछि केन्द्रीय समितिले नै पदाधिकारी चयन गर्ने गरी नयाँ केन्द्रीय कार्य समिति राष्ट्रिय भेलाले चयन गरेको हो। माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले काठमाडौँमा उद्घाटन गर्नुभएको भेलाले माओवादी केन्द्रलाई आउँदो चुनावमा सबैभन्दा ठूलो राजनैतिक दल बनाउने गरी युवाहरूलाई परिचालन गर्ने निर्णय पनि गरेको वाइसेल नेपालले जनाएको छ। न्यायका लागि द्वन्द्व पीडित समाज नेपालले बेपत्ता पारिएका नागरिकलाई तत्काल सार्वजनिक गर्न माग गरेको छ। समाजले बेपत्ता विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा एक विज्ञप्ति जारी गर्दै 10 वर्षे सशस्त्र द्वन्द्वका बेला बेपत्ता पारिएकाहरूको अवस्था शान्ति प्रक्रियाको 15 वर्षसम्म पनि राज्यले सार्वजनिक नगरेको भन्दै आपत्ति जनाएको छ। समाजले विस्तृत शान्ति सम्झौतामा गरिएको प्रतिबद्धता अनुरूप यथाशीघ्र सार्वजनिक गरी पीडितको सत्य तथ्य र परिपूरणको अधिकार सुनिश्चित गर्ने लगायतका 5 बुँदे माग पनि राखेको छ। सुदूरपश्चिममा नेकपा एमालेका 10 प्रदेशसभा सदस्यले नेकपा एकीकृत समाजवादी रोजेको छन्। दल रोज्न दिएको समयसीमासम्ममा यो संख्या 14 देखि 15 पुग्ने एकीकृत समाजवादीकी केन्द्रीय सदस्य पूर्णा जोशीले जानकारी दिनुभयो। सरकारले दल विभाजनलाई सहज हुने गरी राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गरेपछि एमाले विभाजित भएर एकीकृत समाजवादी बनेको थियो। निर्वाचन आयोगले प्रदेशसभा सदस्य र स्थानीय जनप्रतिनिधिहरूलाई दल रोज्न 22 भदौसम्म समय दिएको छ। तर सुदूरपश्चिममा आज 10 सांसदले प्रादेशिक निर्वाचन कार्यालय पुगेर एकीकृत समाजवादी रोजेका छन्। एमसीसी खारेज राष्ट्रिय अभियानले एमसीसी सम्झौताको संसदीय अनुमोदन प्रक्रिया रद्द गर्नुपर्ने र एमसीसी कार्यान्वयन सम्झौता खारेज गर्न माग गरेको छ। अभियानले एमसीसी खारेजीको माग गर्दै प्रधानमन्त्री कार्यालयमा मागपत्र बुझाएको हो। अभियानका संयोजक निर्ग नवीनले असोज 19 भित्र माग पूरा नभए जसोसुकै संघर्षको बाटो अख्तियार गर्न अभियान बाध्य हुने बताउनुभयो। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमण पुष्टि हुने भन्दा संक्रमण मुक्त हुनेको संख्या बढी भएको छ। यसअघि गएको शुक्रबार, शनिबार र आइतबार पनि थपिने भन्दा संक्रमण निको हुनेको संख्या धेरै रहेको थियो। पछिल्लो 24 घण्टामा 1786 जना निको भएका छन्। अहिलेसम्म नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,16,306 पुगेको छ। यस्तै थप 1664 जना नयाँ संक्रमित थपिएका छन्। पीसीआर र एन्टिजेन गरी 12,222 जनाको नमुना परीक्षण गर्दा 1664 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 24 घण्टामा नमुना परीक्षण गरिएका मध्ये 13.61%मा संक्रमण देखिएको छ। अहिलेसम्म नेपालमा 8,46,152 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै यही अवधिमा थप 20 जनाको कोरोना संक्रमणका कारण ज्यान गएसँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 10,750 पुगेको छ।
शेयर बजारमा पहिरो जाने क्रम आज पनि जारी रहेको छ। कारोबार हुने साताको तेस्रो दिन मंगलबार नेप्से 3000 भन्दा तलको बिन्दुमा आइपुगेको छ। उतार चढाव बीच बजार परिसूचक नेप्से 70 अङ्क बराबरले ओह्रालो लागेर 2975 कायम भएर थामियो। सबै समूह राताम्य रहे। कारोबार भने 13.25 अर्बको भयो। यस दिन बीमा समूह सबैभन्दा उच्च 4 अङ्क हाराहारीले झरेको छ। उत्पादनमूलक र विकास बैंक समूहमा पनि 200 अङ्क हाराहारीको गिरावट आयो। लघुवित्त, जलविद्युत र व्यापार समूह पनि 100 अङ्कले ओह्रालो लागे। अन्य होटल तथा पर्यटन र वाणिज्य बैंक समूह पनि दोहोरो अङ्कले ऋणात्मक रहे। यस दिन 227 कम्पनीको 2 करोड 31 लाख किता सेयर 13 अर्ब 26 करोड बराबरमा किनबेच भएको एक्सचेन्जले जनाएको छ। सुन्ने खबरमा अब विदेश खबर। कोरोना संक्रमणको चपेटामा परेको श्रीलंकाले खाद्यान्न अभावको कारण आपतकाल घोषणा गरेको छ। विदेशी मुद्रा संकट बढ्दै गएपछि खाद्य आपतकाल घोषणा गरिएको हो। राष्ट्रपति गोटाबाया राजापाक्सेले देश कठिन आर्थिक संकटमा परेको बेला आवश्यक खाद्य पदार्थहरूको भण्डारण रोक्न आदेश दिनुभएको छ। उहाँले आपतकालीन अवस्थाको लागि चिनी, चामल र अन्य आवश्यक खाद्य पदार्थहरूको भण्डारण रोक्न आदेश दिनुभएको हो। व्यापारीहरूद्वारा राखिएको खाद्य स्टक कब्जा गर्न, आवश्यक खाद्य पदार्थहरू जम्मा गर्नेलाई गिरफ्तार गर्न र नियन्त्रित मूल्यहरू तय गर्न भनिएको छ। उपभोग्य वस्तुहरूको आपूर्तिमा समन्वय गर्न राजापाक्सेले एक उच्च सैन्य अधिकारीलाई आवश्यक सेवाहरूको कमिश्नर जनरल नियुक्त गर्नुभएको छ। यो कदमले चिनी, चामल, प्याज र आलुको मूल्यमा भारी वृद्धि भएको छ भने दुधको पाउडर, केरोसिन तेल र खाना पकाउने ग्यासको अभावका कारण स्टोरहरू बाहिर लामो लाइन बस लागेको छ। केही व्यापारीहरूले खाद्यान्न मौजदात राख्दा खाद्य वस्तुहरूको अभावले जनतालाई असुविधा पैदा भएको जनाइएको छ। कोरोना महामारीको कारण सन् 2020मा अर्थव्यवस्था 3.6% संकुचित भएको थियो, जसका कारण गत वर्ष मार्चमा सरकारले विदेशी मुद्रा बचाउनका लागि खाद्य तेल र बेसार लगायतका खानामा प्रयोग हुने अत्यावश्यक मसलासहित सवारी साधन र अन्य वस्तुहरूको आयात प्रतिबन्ध लगाएको थियो। र खेल खबरमा काठमाडौँमा आउँदो असोजमा हुने क्रिकेट प्रतियोगिता एभरेस्ट प्रिमियर लिग EPL को विजेताले 50 लाख रुपैयाँ पुरस्कार पाउने भएको छ। आयोजक EPL प्रालीले आज पुरस्कार रकम सार्वजनिक गर्दै विजेताले 50 लाख रुपैयाँ पाउने जानकारी गराएका हुन्। त्यस्तै उपविजेताले 15 लाख रुपैयाँ पाउनेछन्। EPL प्रतियोगिताको चौथो संस्करण असोज 9 देखि 23 गतेसम्म त्रिवी क्रिकेट मैदानमा हुनेछ। यसै खबरसँगै हामी सुन्ने खबरको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि फेरि सुन्ने खबरका मुख्य खबरहरू। वैदेशिक रोजगारीमा गएका मध्ये गएको एक वर्षमा 1242 जनाको ज्यान गयो। ज्यान गुमाउनेमा मोरङका धेरै। श्रीलंकन एयरलाइन्सको पहिलो नेपाल उडान 149 यात्रु बोकेर फर्कियो। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमण पुष्टि हुने भन्दा संक्रमण मुक्त हुनेको संख्या बढी। दिगो विकास लक्ष्य अनुरूप कानूनहरू संशोधन गर्न संसदीय समितिको निर्देशन। जुम्लामा उत्पादन भएको स्याउ बाहिरी जिल्लामा निर्यात गर्न सुरुवात गरियो। डाक्टरलाई कालो मोसो दलेको आरोप लागेका परियारद्वारा प्रहरीमा आत्मसमर्पण। र श्रीलंकामा खाद्य आपतकाल घोषणा, आपूर्तिमा समन्वय गर्न सेना परिचालन। एभरेस्ट प्रिमियर लिग EPL को विजेताले 50 लाख रुपैयाँ पाउने। हवस् त, सुन्ने खबरको समय सकिएको छ। प्राविधिक साथी राजकुमारसँगै म रिता बिदा हुन्छु। आफ्नोपनको आभास दिने तपाईँको मनको रेडियो, रेडियो मर्निङ स्टार 90 मेगा हर्जसँगै वेबसाइट अनलाइन www.radiomorningstar.com.np र goodnewskhabar.comबाट सुन्दै पढ्दै हेर्दै रहनुहोला। नमस्कार।